स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका समर्थकले कास्की जिल्ला अदालत अघि नाराबाजी गरेका छन्। मंगलबार थुनचेक बहस सकेर लामिछाने समेतलाई प्रहरी भ्यान मार्फत जिल्ला प्रहरी कार्यालय गृहपाटन लैजाने क्रममा तिनका समर्थकले प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस महामन्त्री गगन कुमार थापा समेत सरकार विरुद्ध नाराबाजी गरेका थिए। अदालतबाट बाहिर नेत्रमा सधैँझैँ आफ्नो समर्थकलाई हात हलाउँदै जाने गरेका लामिछानेलाई मंगलबार भने प्रहरीले झिकेर लगेको थियो। सो विषयमा आक्रोशित समर्थकले प्रहरीको ज्यादतीसँगै लामिछानेमाथि राजनीतिक प्रदोष भएको भन्दै एक्कासी नाराबाजीमा उत्रिएका थिए। सिमसिम पानी समेत परेको अवस्थामा प्रहरीले उनलाई लाठी प्रयोग गरी तिरबिर पारेर लखेटेको थियो। यसैबीच सहकारी ठगी अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा प्रतिवादी बनाएका लामिछानेका तर्फबाट उनका वकिलको बहस सकिएको छ। 2 दिन लगाएर तिनको वकिलले बहस सकेका हुन्। उनीहरूको बहस जिकिरमा अभियोग हद म्यादसम्म नागेर अहिलेकोले खारेज भागी हुनुपर्ने, सहकारीबाट गोर्खा मिडियामा लगाइएको भनिएको रकममा मुख्य दोषी जीवी राईलाई उपस्थिति गराउनु पर्ने, लामिछाने कुनै पनि सहकारी सेयर सदस्य नभएको र उनले रकम हिनामिना नगरेको, सम्पत्ति शुद्धिकरण तथा सङ्गठित अपराध समेत मुद्दा राजनीतिक प्रतिशोध कारण लगाइएको समेत तर्क पेश गरेका छन्।